Hello guys, namaste and welcome back to another vlog. So new day, new vlog. यहाँहरू सबैजनालाई स्वागत छ मेरो आजको नयाँ मिनी भ्लगमा। यहाँहरू सबैजनालाई।
मलाका सेन्टर चाहिँ बिहान बिहान भ्युज निकाल्थ्यौँ भनेर सोचिरहेको थिएँ। सो बिहानको भ्युज चाहिँ यस्तो रहेछ मलाका सेन्टरको पुलको चाहिँ अहिले अपकमिङ भाइरल हुँदै गरेको पुल। सो यता दुईजना छ मसँग। सो अब चाहिँ हामी जानुपर्ने हुन्छ अब बसको टिकट काट्नलाई। सो तपाईँहरू पनि यदि मलाकामा हुनुहुन्छ भने how to travel Malacca to Kuala Lumpur भन्ने चाहिँ हामी आज तपाईँहरूलाई देखाउन गइरहेको छु। अनि कतिजनालाई थाहा छ कि छैन कसरी चाहिँ हामी अनलाइन टिकट काट्न सकिन्छ, त्यो अफलाइन टिकट काट्ने सिस्टम पनि आज तपाईँहरूलाई भनिदिनेछु। यसको यही हो टिकट काट्ने ठाउँ चाहिँ। Let's go how to take ticket. यहाँ चाहिँ छ, यसलाई बाई टिकट राख्नुहोस्। यसमा चाहिँ इङ्ग्लिस सिलेक्ट गर्ने। सो हामी चाहिँ कुन ठाउँ जाने भने हामी नाम यो जाने हो टिबिएस केएल जान चाहिँ टिबिएस सेलेक्ट गरेर आज 9 तारिक होइन, 9 तारिक सेलेक्ट गर्यो। अब कति बजेको बस छ भनेपछि 8:30 बजेको मिलो रहेछ। यो त 19 रिङ्गेट रहेछ, यो चाहिँ 10 रिङ्गेट, यो 13 रिङ्गेट, 8:45। अब यसैमा जानु पर्यो। भिआइपीमा जाने हो भने यो तल हो, नर्मलमा जाने हो भने यो माथि हो। नर्मलमै जाउँ होइन 13 रिङ्गेटमा।
23वटा मात्रै सिट हुँदो रहेछ नि त। नर्मलमा 23वटा सिट हुँदो रहेछ।
त यसमा त भिआइपी हुन्छ नि, चिल हुन्छ नि त, पुरै त्यो सिटमा ढलेर जसरी भए यत्रो ठुलो सिट हुन्छ नि त, पुरै चिलमा जान पाउँछ यसमा चाहिँ। सो त्यो फेरि त्यति छिटो हिँड्दैन पनि, ढिलो ठिक ठिकै हिँड्छ। सो त्यही हो, त्यही अब मिलोरोमै जाउँ है बसमा, त्यही 13 रिङ्गेटमै जाउँ क्या अरे। यहाँबाट जाँदा 13 रिङ्गेट, उताबाट आउँदा सस्तो पनि हुनसक्छ त्यो पनि। त्यही हो, यसैमा हान है। यहाँ अब टिकट हानिदिने प्रोसेस। अब कसरी बस्ने, यता त फुल रहेछ, यता एकजना रहेछ, यता 3 3 4 यता बसौँ है, अगाडि बसौँ है कि बिचतिर बस्ने हो? बिचतिर बसौँ है, बिचतिर चाहिँ त्यति हल्लिँदैन नि त, चिल हुन्छ। कि अगाडि बसौँ, सुत्या सुत्दै भयो भने फेरि बोलाइहाल्छ नि। सो एकजनाको बराबर 13 रिङ्गेट, हामीले 39 रिङ्गेट पे गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ यस गरिदियो। मेरो नाम, पासपोर्ट नम्बर चाहिँ नराख्दा नि हुन्छ, डट डट राख्दा हुन्छ। सो जे हाल्दा नि हुन्छ, पासपोर्ट नम्बर जे हाल्दा नि, त्यही डट डट हाल्छ। सो टिकट काट्ने सिस्टम चाहिँ यस्तै हो क्या, सजिलो। आफ्नो त्यो फोन नम्बर, आफ्नो मोबाइल नम्बर जे राख्दा नै हुन्छ, 10वटा नम्बर पुऱ्याइदिँदा नै हुन्छ, केही फरक पर्दैन। हामी अहिलेको अहिले गइहाल्ने हो नि त, केही फरक पर्दैन। त्यही मेरै नम्बर राख्दैन, माथिको कपी गर्दैन, पुरानो भएर हो र। यहाँ फिर्ता पैसा दिन्छ नि त कति, ए फोन पट ए 39 रिङ्गेट भनेपछि तिस सेन आयो आउँछ, कहाँ त्यस्तो हुन्छ।
सेन आउँदैन।
यहाँ टिकट लिउँ अब, फर्स्टको कसको हो? ए खोइ त नामै निस्केन त के हो? ए ठिकै छ, मेरो अगाडि आयो। ल जाउँ, अब केही खाजा खाने हो जाउँ। कति रिटर्न दियो? पैसा त रिटर्न दिइहाल्छ नि, जाउँ। सो अब चाहिँ हामी जाने बेलामा चाहिँ टक्क लाएर यो स्क्यान हान्नुपर्ने हुन्छ यहाँ चाहिँ। सो टक्क लाएर यसलाई यहाँ स्क्यान हानिदिने। अनि अब चाहिँ हामी टक्क बस कुर्नुपर्ने हुन्छ। बस कुरेपछि चिलमा बस जाने हो। 12 घन्टा नाइट ड्युटी गरेर पनि हामी आज कमब्याक भएको छौँ। के छ, निन्द्रा त लागेको छैन नि? ल ठिक छ, अब गाडीमा सुत्नुपर्ने हुन्छ, 2 घन्टा टाइम छ हामीसँग। अनि अब आउँछ यो स्क्यान ठाउँमा लागेन भने हुँदैन कि। अब कति नम्बर गेट भनेछ हेर त, खुलिसक्यो होला सायद। हामी त मिलोर मेलोर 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 बस त लागिसक्यो क्या हो हाम्रो, जहाँसम्म लाग्छ हामीलाई लागिसक्यो। मेलोर के के ग्रुप भयो यो?
कति ओ के कति नम्बर ऊ भने हाम्रो डी हो, ABCD। यहाँबाट हो, गाडी आएको छैन।
सो यस गाइस, हामी चाहिँ अब फाइनली हामी गाडी चढिसकेका छौँ। अब चाहिँ अब गाडीमा के गर्ने, अब गाडीमा बसेर गइरहेको मान्छेहरूले के देखाउने होइन, हामी केही देखाउनुवाला छैनौँ। सो अब चाहिँ म झ्याप्प सुत्छु अनि सिधै हामी टिबिएस पुगेर भेट्नेछौँ है त। ल ल गाइस, हामी चाहिँ अहिले फाइनली टक्क लाएर टिबिएसमा झरिसकेका छौँ हामी तिन भाइ। सो अब चाहिँ हामी टिबिएसबाट यात्रा लाग्नेछौँ अब ट्रेनतिर। सो तपाईँहरूलाई एमआरटीमा पनि टिकट कसरी काट्न सकिन्छ भन्ने कुराहरू नि यही भिडियो मार्फत म तपाईँहरूलाई इन्फर्मेसन दिनेछु। र बिफोर that, so ट्रेनमा चाहिँ यो टिबिएसबाट बाटो चाहिँ यताउति दायाँ बायाँ कहीँ नआउनु होला। So follow me, let's follow, just straight आउनु, सिधै आउनुहोस्। अनि तपाईँले यहाँ एउटा मेरो राइट साइडमा चाहिँ तपाईँहरूले वेटिङ गर्ने ठाउँहरू देख्न सक्नुहुन्छ, कुर्सीहरू। सो त्यहाँबाट चाहिँ तपाईँले सिधै राइट साइडबाट सिधै उता जानु, L3बाट डाइरेक्ट उता सिधै जानु। सिधा गएर चाहिँ तपाईँले 2-3 तलासम्म चाहिँ तल झर्नुहोस्। तल झरिसकेपछि ठ्याक्कै तपाईँहरूलाई एमआरटी जाने ठाउँ देखाउँछ। अनि एमआरटीबाट एमआरटी ठाउँमा एमआरटी तपाईँहरूले त्यहाँ दुईवटा चुज गर्न सक्नुहुन्छ, एउटा ट्रेन अनि एउटा एलआरटी भन्ने छ। सो स्पेसली अन्त कुआलालम्पुर सिटी घुम्नको लागि चाहिँ तपाईँहरूले एलआरटी लिएर चाहिँ कुआलालम्पुर मजाले घुम्न सक्नुहुन्छ। सो let's see, अब नेक्स्ट स्टेप म तपाईँहरूलाई एलआरटीको टिकट कसरी काट्न सकिन्छ भनेर चाहिँ म तपाईँहरूलाई एलआरटीको बारेमा टिकट कसरी काट्ने भनेर तपाईँहरूलाई देखाउन गइरहेको छु। Let's watch continue.
एमआरटीमा आइसक्यौँ। सो यहाँ चाहिँ हामी टिकट काट्नुपर्ने हुन्छ। यहाँ चाहिँ टिकट कसरी काट्ने भन्ने कुरा पनि तपाईँहरूलाई देखाइदिनेछौँ। यहाँ कोइन हो कि पैसा हो हेर्नुपर्छ। कोइन त्यहाँ यहाँ भयो। त्यहाँबाट यहाँ जाने दुईजनाको लागि 6 रुपियाँ 50 पैसा, खुद्रा पैसा मसँग टक्क छुने अनि जाने। ल ऊ यहाँ छुनु, यहाँ मलाई मेरो कार्ड छ, यहाँ छुनु जानु, टक्क छु, गइहाल्नु। अब ऊ गइहाल्नु। आफूले छुयो, छुएर मात्रै खोलेको थियो, बन्द भएर खोलेको थियो। ए मेरो कार्ड छ, चिल एन्ड फाइन। सो अझै ट्रेन आएको छैन, 10-15 मिनट कुर्नु पर्ला जस्तो लाग्यो, छ्या निन्द्रा लाग्यो। Let's wait few minute again. जाउँ यसैमा। ल ट्रेन आयो गाइस, अब चाहिँ जानुपर्ने हुन्छ। Let's go, let's go. So अब चाहिँ ट्रेन आयो। So let's go to train again, few second. ल गाइस, हामी चाहिँ अब फाइनली कोतराएको बिल्डिङतिर आइसकेका छौँ। सो अब चाहिँ हामी जानुपर्ने हुन्छ। कता छ अरे त्यो साथी? घन्टाघरमा हो, घन्टाघरमा हो। ल अहिले फोन गर्नु, सिधै घन्टाघरको अगाडि आउनु भन्नु त, कल हानिहाल्नु यो घन्टाघरको अगाडि भन्नु त। सो बेलुकातिर चाहिँ यहाँनिर बवाल रमाइलो हुन्छ फेरि। यो चाहिँ एकदमै चियर पार्क हो। घन्टाघर आइएमई अगाडि आउनु भन्नु न। टिकटको काम छ आइपुग्यो। अथवा कुन रेस्टुरेन्टमा छ भने रेस्टुरेन्टको नाम भनिदिनु। सो हामी चाहिँ कोतरा यहाँ। ए ल ल ल, कस्तो कपडा लाग्छ भन्नु त। सो सिधै हामी चाहिँ अब एमआरटीबाट झरिसकेपछि चाहिँ सिधै घन्टाघरकै अगाडि हो। सो या हामी on the way to Ghantaghar, maybe अब सिधै उहाँसँग भेट हुन्छ होला। सो फ्यु सेकेन्ड। यही हो कि घन्टाघर, यही हो घन्टाघर। अब सरलममा अब घन्टाघर छिर्थ्यौँ अनि अब हामी भेटिहाल्नेछौँ नि त। अब के छ, यही हो अब नेपालीको one of the best place भनेको यो हो कि। घन्टाघर टाइमिङ देखेन, कहाँ घन्टाघरको अगाडि कस्तो हो भनेपछि के आइएमईको अगाडितिर हो क्या? अङ्कलसँग झ्याप्पा अँगालो हान्नु पऱ्यो नि त अनि कता? हाँ ए एक राउन्ड भेटेपछि घुमेपछि किन नभेटाउनु ल, भेटिहाल्नुहुन्छ ल। उहाँ नै हो कि होइन? होइन यतै भित्रै छ भने त भित्रै भेटिहाल्छ क्या, अरे बाहिर छ भने त के भयो। आज सन्डे हो नि त, त्यही भएर। कुन चाहिँ हो? यता हो? ऊ यता कुन होला? खोइ त घन्टा घर त आइपुग्यो त, एक राउन्ड घुम्नै पर्ने हो,
एउटा तारा निक्दा केटी बोलिरहन्थ्यो नि घन्टाघर भनेर उयो कपडा पसलमा क्या।
भेट्ने हो, भेटाइदिउँ। ऊ यो कुनाको हो कता हो? भेटिसक्यो? उहाँ हो? ए यता यहीँबाट छिरौँ न, पछाडि हेर्नु न, उहाँ नै हो। ए ल, ए ढोके पो हक गरौँ न यार, हेत्तेरिका हक गर्नु पर्थ्यो नि। ल अफिसको लागि ल्याइदियो कि। ल ठिक छ। सो हामी चाहिँ एकछिन यहाँ नेपाली रेस्टुरेन्ट एकचोटि चेकआउट हान्नु पर्यो। यो हो कि पल्लोपट्टि हो? ओयोको एभरेस्ट भन्ने चाहिँ यो होला। यो त होइन, पल्लोमा। मलाई पनि त्यति साह्रो कन्फर्म छैन। यो त पारीको हो क्या, पारी पारी जाउँ। मलाई पनि त्यति कन्फर्म छैन, मसँग नि त्यति कन्भर्सेसन छैन क्या। नेपालीहरू यस्तै हो, सन्डे चाहिँ बाक्लो बस्तीको हुँदो रहेछ यार, पारी होला कि। हो तपाईँलाई लाइफमा हेरिरहेको हुन्थ्यो के छ भनेर तपाईँको बिग फ्यान छ भन्ने नि यार। ल दामी छान्नु त एउटा कपडा। अब सपिङ हान्दैछु, के हो चिज छ। अरू नेपाली डिजाइनहरू चाहिँ डेन्जर डेन्जर छ कि जस्तो लाग्यो। के मन पर्यो? चित्तै नबुझेको? ल चित्त नबुझे के निस्किने? ल जाउँ त्यसो भए। कुन ठाउँ हो र तपाईँहरूको रेस्टुरेन्ट चाहिँ? ए हो भयो भाइ, भयो जाउँ एउटा चिल गर्ने ठाउँतिर। होइन तपाईँहरू जान, हामी आफ्नै इच्छाले हुन्छ नि। तपाईँहरूमा त के हो यार, ठमेलतिर जस्तै पुरा मान्छे यताउति भन्छ त के। यो चाहिँ नेपाली रेस्टुरेन्ट। अब खाना खाने
मनिषा कोइरालाको पनि
हो र खतरा आयो क्या, राजा आयो भन्ने क्या। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो हार्दिक अनुरोध छ, आजबाट ठिक छ।
सो हामी चाहिँ नि फाइनली हल्का भोक लागेको छ अनि त्यसपछि खाजा खानेतिर लाग्यौँ।
यहाँ खै कल त यता पो लागिरहेछ त, के हो यार, यही कुरा गर न हो।
अनि झोल मोमो मगाएर हामी लङतिर झोल मोमो खाएँ।
बाबाई भनिदिनु नि त यही। ल बे यार, ल बिल्ला यार, यही कल गरिरहेछ। ल ल यार, यस्तो त भएन है। सो यो चाहिँ अब चाहिँ हामी जान्छौँ केएलसिसीतिर। सो रोइला हानिदिन्छ अब।
अब चाहिँ हाम्रो साथीको ग्यादरिङ भेटघाट पनि काम पनि भइसक्यो। सो अब चाहिँ ब्याक टु अब केएलसिसी जाने होइन त, होइन, त्यसपछि चाहिँ ब्याक टु मलाका हुनु पर्यो। ल ठिक छ ठिक छ।
सो गाइस, अबको भिडियो चाहिँ हाम्रो हुनेछ कुआलालम्पुर केएलसिसी ट्विन टावरको। सो त्यहाँ माथि स्क्रिनमा पनि देख्न सक्नुहुन्छ केएलसिसी। सो अहिले चाहिँ हामी एमआरटीमा जाँदैछौँ। सो अबको भिडियो चाहिँ तपाईँहरूलाई एन्टरटेनमेन्ट चाहिँ खासै दिन नसकेला, तर कुआलालम्पुरको भ्युजहरू चाहिँ तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ।
ल हामी चाहिँ अब फाइनली अब हिँड्दा हिँड्दा केएलसिसी आइपुग्यो गाइस। सो अब चाहिँ KLCC तपाईँहरूलाई देखाइदिने छौँ।
Let's the Kuala Lumpur.
के गर्ने, अरू के गर्न सकेन होइन भाइ, के छ, खुसी भइरहेछ नि। यही हो मामफोली मलेसियाको केएलसिसी भनेको पछाडिपट्टिको भएको यो चाहिँ। सो अब चाहिँ हामी अगाडि जानुपर्ने हुन्छ। यो बिल्डिङहरू नयाँ बनाएको छ। ल ठिक छ, ल ठिक छ, यतिको चाहिँ हुनुपर्छ है भन्ने खालको हो। मस्त छ, व्यस्त छ। राति हो कि खासमा यहाँ आउने भनेको, रोमाञ्च हेर्ने भनेको राति हो। दिउँसो त्यही हो, आन्डा पन्डा टन्टरपुर घाम त यस्तै हो। ल अब चाहिँ फोटोसोटो खिचिन्छ। हामी चाहिँ फाइनली अहिले केएलसिसी आइसक्यो। यो ट्विन टावर यताबाट, केएलसिसी चाहिँ यता छ। ल गाइस 360। ल गाइस मलेसिया हेर्नु होला, मलेसिया कस्तो छ कस्तो छ भन्दै नि, मलेसिया पनि डेभलपमेन्ट कन्ट्रीमा एसियाको कुनै पनि कमी कमजोरी जस्तो चाहिँ छैन, लाग्दैन है मलाई जहाँसम्म लाग्छ। हेर्नु होला यस्तो आइकनिक बिल्डिङहरू, बिल्डिङै बिल्डिङ। यहाँको मौसम भनेको बवाल छ, घाम लागिरहेछ, हावा सरर चलिरहेछ, चिसो। सो अब हामी चाहिँ जाँदैछौँ आइकनिक केएलसिसी ट्विन टावरतिर। तपाईँहरू एकछिनमा हेर्न सक्नुहुनेछ। अनि जति पनि नयाँ साथीहरू दोस्तै सब्सक्राइब हानिदिनु होला। सो अब चाहिँ हामी जाँदैछौँ। ओए सरर लाएर अब मान्छेहरू घमण्डी गर्छौँ होइन, आज यहाँ छ भोलि यहाँ पनि हुनसक्छ के गाइस। यो चाहिँ च्यान गाडी हो, त्यही भएको कारणले घमण्डी कहिले नगर्नु होला। Stay tune, stay happy, lots of bye. ल अब चाहिँ हामी अब केएलसिसी यता घुमिसक्यो, अब लाग्नेछौँ पारी। सर्लममा गएर तिनजना छ हामी, तिनजना आउनु उता पर जाउँ। हामी यताबाट काट्ने हो कि यताबाट आउनु?
ए होला
आऊ आऊ,
के गर्छ यार, के गरेको यार?
त्यो केही गर्दैन, यता बन्द छ क्या, चलिरहेको छ। अब 3 सेकेन्ड रहेछ, छिटो
उक्ले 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 भाग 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 भाग।
उता उता उता। यस अब चाहिँ अब यता आउने, यता यता पनि खुलिसक्यो। कडा कडा के हो यार, सोल्टीले त खतरा तानिदिएछ त यार।
Oh my god, दाता रे दाता, घामले सर्केर यस्तो गर्मी टन्टना घाम लगाइरहेको थियो कि आमामामा पेट यति चर्को घामले पोलिरहेको थियो कि होइन। त्यही पनि हामी चाहिँ घुम्न गइरहेको थियो। हामी चाहिँ पल्चो केएलसिसी जानुभन्दा अगाडि चाहिँ हामी उतापट्टि पछाडिको ब्रिज गएको थियो। अब चाहिँ हामी केएलसिसी देखाउनेछु तपाईँहरूलाई। सो केएलसिसी देखि पनि सकिहाल्नु भयो होला होइन। त्यही हो, केएलसिसी यही हो, मलेसियाको one of the popular city भनेको यही हो गाइस। अब अरू त के भन्नु र होइन। Let's see. आमा रे दादा रे दादा, के हो यस्तो कडा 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 है कडा साथी हो, कडा डेन्जर छ हौ। गर्लफ्रेन्ड हुनेहरू भयो बबाल छ त, हामी त कोही छैन, के गर्नु त, गाह्रो पऱ्यो गाह्रो पऱ्यो। त्यही पनि अब घुम्नु पऱ्यो, भिडियो बनाउनु पऱ्यो, के गर्नु नसक्नु छ हौ दादा रे दादा। ल अब हामी भित्र छिरेछौँ, एकदमै गर्मी भइरहेछौँ होइन।
हामी चाहिँ अहिले ट्विन टावर इन्ट्री गरिसकेका छौँ। अब हामी पछाडिपट्टिको भागमा देखाउनेछौँ।
चिलमा अब एकचोटि हामी भित्र छिरेर to be on continue.
यहाँ देख्न सक्नुहुन्छ Petronas twin tower, यही हो केएलसिसीको मेन उद्देश्य। सो अब चाहिँ हामी जान्छौँ भित्र। के छ के छ के छ सूर्य केएलसिसी भनेर यहाँ देख्न सक्नुहुन्छ। दामी, ओहो दामी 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 जापानिज भनेर राखिरहेको छ। के हो?
रसियनले चाहिँ
हो मुटु खायो कि क्या हो? ठिक छ, हामी चाहिँ अहिले यो केएलसिसीको बिहाइन्ड the cinema आइसकेका छौँ। यहाँ चाहिँ वाटर फायरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। सो अब यस्तै हो, गर्मी चिलमा छ, मान्छे तिलमा छ भने जस्तै हो। खतरा गर्मी लागिरहेछ, तर अगाडि पानी चाहिँ बवाल नाचिरहेछ। अब त्यही हो, यता हामीसँग दुईजना दर्शक हो चोप्ने हो र ल र पानी डेन्जर तरिकाले नाचिरहेछ यहाँ, ढस्दै पारेर फुच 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 पारेर फुच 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 पारेर ऊ पर केएलसिसी भनेछ। यता पछाडि क्यामेरा फर्कायो भने चाहिँ फेरि आइकोनिक बिल्डिङहरू छन् त।
Tignan यार।
बाबा रे दादा, के हो यस्तो? ओए कहाँको प्लेन पनि उडिरहेको छ, जुम गरेर देखाइदियो नि त्यो प्लेनलाई। कतिसम्म भ्याउँछ ल, जतिसम्म भ्यायो भ्याइदियो ल, त्यही हो ल। अब यो चाहिँ केएलसिसीको बिहाइन्ड the scene भयो। त्यही हो यार, केएलसिसीको घुम्ने वातावरण यति नै हो। अब के भयो, अब यस्तै छ। अब हामी फर्किनु पर्ने हुन्छ, टाइम पनि धेरै छैन। ल के गर्ने यार, छैन, सिङ्गल पऱ्यो, गाह्रो पऱ्यो त, गाह्रो पऱ्यो। एक दिन हुन्छ होला त्यो पनि, के कसो हो के कसो नहोला, सिङ्गल केटाहरू है यसरी। अनि चिलमा फिलमा छ। यता आऊ, यता यहाँबाट फोटो सोटो हानौँ न त अब है। ल बस, एक एकवटा फोटो त हानिदिउँ न त यहाँ टिप्योमा। ल यता आउनु, यता यता आउनु, आउनु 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 यता। ल यहाँनिर बसौँ त। ल
सो त्यही हो गाइस, केएलसिसीको घुमाइ यति नै हो। सो अब चाहिँ हामी फर्किन लागेको। सो किनकि हामी त अब फेरि बसमा 2 घन्टा बसमा जानु छ अझै पनि, त्यसपछि फेरि गाडी चढेर अझै पनि गाडीबाट झरेर फेरि हामी ट्याक्सी सेक्सी चढेर फेरि हामी रुमतिर जानुपर्ने हुन्छ। रुम बेलैमा पुग्नुपर्ने हुन्छ रे दादा रे दादा। फेरि त्यसपछि रुममा पुगेर नुहाई धुवाई गरेर फेरि ड्युटी जानुपर्ने छ गाइस। सो आजबाट फेरि हामी नाइट सिफ्ट हो। सो आज चाहिँ हाम्रो नाइट सिफ्ट लास्ट डे पनि हो। सो एनी how हामी ड्युटी जानुपर्ने हुन्छ, किनकि हामी आउँदा पनि 2 घन्टा सुतिसकेका छौँ, अब जाँदा पनि फेरि गाडीमा चिल परेर 2 घन्टा सुत्नेछौँ। सो त्यही हो। अनि आउजात गर्दा 4 घन्टा निन्द्रा पुगिहाल्छ। अनि त्यसपछि नाइटमा ड्युटी आनन्द भएर ड्युटी गरिन्छ। सो अब चाहिँ हामी जाँदैछौँ, फर्किँदैछौँ गाइस। सो अब चाहिँ हामी त्यहाँ एमआरटी खोज्दै जान्छौँ। अनि सर्लक्क एमआरटी चढेर चाहिँ हामी फेरि ब्याक टु मलाका गाइस।
म त बिना भिडियो बोलिरहेको रहेछु अब। अनि महाकसम रेकर्डै भएको छैन रहेछ।
ल सी you at Malacca.
लु बरु
ल
अब यताबाट जाउँ। ए यता त बन्द रहेछ। यो चाहिँ मेन इन्टर भयो। अब चाहिँ हामी फर्केको गाइस मलाका। सो अब हेरौँ, let's see. Short and फाइनमा आयो केएल, त्यही पनि घुम्यो। अब 12 घन्टा ड्युटी गरेर आएको थियो, त्यही भएर हो। सो मेरो फेभरेट सपिङ एचएम यता रहेछ, केही छैन। ल अब चाहिँ हामी यहाँभित्र एमआरटी चाहिँ पाउँछ, एमआरटी स्वाट्ट चढेर हामी चल्दिन्छौँ। ल यसो मेमोरीको लागि भिडियो बनाएको के गाइस, अरू त केही पनि होइन। ल है त, यतिलाई मेमोरी सम्झिनु। हौ के गरेको हौ सोल्टीले?
तर्सेको यार यो। त्यो के नि?
यो तल जाउँ, अब यहाँ मुनिबाट हो। ल गएँ अन्डरग्राउन्डतिर।
ल गाइस, हामी चाहिँ अब अन्डरग्राउन्डमा एमआरटी खोज्न जाँदैछौँ। अब एकछिन तल चढेर एमआरटीको टिकट काटिदिनु पर्ने छ, दुईजनाको लागि टिकट चाहिन्छ। सो मलाई चाहिँ चाहिँदैन, मलाई अलरेडी काटिदियो। सो अब चाहिँ अब टक्क लगाएर काटेर अब फर्किन्छौँ। यस गाइस, हामी चाहिँ अब फाइनली आइपुग्यौँ। सो आइपुगेर चाहिँ हल्का सेल्फी मोमेन्ट लिइरहेको थियो।
फाइनली हामी त मलाका सेन्टर आइसक्यो। अब सेन्टर आएर पनि अब फर्किँदैछ room.
साथीहरू पछाडि थियो, मेरो छेउमा चाहिँ एउटा केटी पर्खिरहेको
Bye bye guys, thank you for watching us until here हाम्रो video.
थियो।
So see you next time, bye. Boom.